शालोम, नमस्ते। म वीरेन्द्र धनुषे तपाईँहरूको बिचमा आज एउटा कुरा गर्न चाहन्छु। विशेष गरी अहिले संसारमा 50,000 भन्दा बढी क्रिस्चियन सम्प्रदाय मात्र छन् र रोमन क्याथोलिक चर्च सबैभन्दा ठुलो सम्प्रदाय हो। त्यसपछि अर्थोडक्सहरू छन् अनि त्यसपछि प्रोटेस्टेन्टहरू। विशेष गरी रोमन क्याथोलिकहरू युरोप र दक्षिण अमेरिकाभरि बढी छन् र संसारका अरू विभिन्न ठाउँमा रोमन क्याथोलिक चर्चको उपस्थिति छ। त्यसै गरी अर्थोडक्स चर्चहरूको उपस्थिति चाहिँ इस्टर्न युरोप र रसिया, ग्रिस, स्पेन लगायत युरोपका धेरै देशहरूमा छ, रोमानियामा, युक्रेनमा। अनि त्यसै गरी प्रोटेस्टेन्ट चर्चहरू विशेष गरी अमेरिकामा धेरै छ र प्रोटेस्टेन्ट सम्प्रदाय संसारको तेस्रो ठुलो सम्प्रदाय हो। र अहिले विशेष गरी फेरि प्रोटेस्टेन्ट सम्प्रदायमा पनि कतिपय झुटा चर्चहरू छन्। यी झुटा चर्चहरूले झुटो बाइबलले प्रचार गर्छन्, झुटो सुसमाचार सुन्छन्, झुटो येशूको बारेमा प्रचार पनि गर्छन्। तर हामी चाहिँ प्रोटेस्टेन्टभित्रकै क्यारिस्मेटिक, पेन्टिकोस्टल, एपोस्टोलिक चर्च समूहहरू पर्छौँ र हामी चाहिँ नेपालमा यस्तै चर्चहरूको हाबी छ। नेपालमा यस्ता चर्चहरू धेरै छन् र अहिले क्रिस्चियनहरूले, अहिले क्रिसमस नजिक छ, सबै क्रिस्चियनहरूले क्रिसमस मनाउँछन् 25 डिसेम्बरमा। र कतिपल्ट कतिपय अर्थोडक्स चर्चले जनवरीको 6मा पनि मनाउँछन् भन्ने मैले सुनेको, रसियन अर्थोडक्स चर्चहरूले, र त्यसो छ। र अहिले विशेष गरी हामी रसिया र युक्रेनमा लडाइँ गर्नेहरू क्रिस्चियन नै हुन्, तर ती अर्थोडक्स क्रिस्चियनहरू। अर्थोडक्स क्रिस्चियनहरू चाहिँ बाइबललाई भन्दा पनि परम्परालाई, बाइबल परम्परालाई समेटेर बाइबलको व्याख्या गर्छन्। तर हामी चाहिँ बाइबललाई एकदमै बिब्लिकल पोइन्ट अफ भ्यूबाट व्याख्या र विश्लेषण गर्छौँ, त्यही अनुसार चल्ने कोसिस गर्दछौँ। र जस्तो कि अर्थोडक्स चर्चहरू, रोमन क्याथोलिक चर्चहरू अलिकति बाइबल जस्तै चाहिँ ठ्याक्कै बाइबल जस्तै चल्ने चर्च चाहिँ पक्कै पनि होइनन् र उनीहरूले अरू अरू विधिहरू मान्छन्, विभिन्न विधिहरू धेरै मान्ने, तर अरू बाइबललाई कम मान्ने, बाइबलको शिक्षालाई भन्दा पनि त्यो चर्चको परम्परालाई अलि बढी मान्ने गर्छन् है। र यो चाहिँ अलिकति बाइबली होइन र यो बारे प्रष्ट हुनुपर्छ। र हामी बाइबलले शिक्षा मान्छौँ, हामी प्रभु येशू ख्रीष्टलाई मान्छौँ र हामी क्रिसमसलाई पनि मान्छौँ। कतिपल्ट अरू फेरि अहिले प्रोटेस्टेन्ट क्रिस्चियनहरूमा पनि क्रिसमस मान्नु हुँदैन भनेर वाद विवाद गर्ने समूहहरू पनि छन् र कति झुटा चर्चको यो चाहिँ नक्कल गरे जस्तो हो र त्यसो चाहिँ गर्नु हुँदैन भन्ने मेरो धारणा हो। र संसारभरि सबैभन्दा बढी क्रिस्चियनहरू नै छन् है। अनि त्यसपछि मुसलमानहरू छन्, त्यसपछि हिन्दूहरू छन्, बुद्धिस्टहरू छन्, अरू धर्मावलम्बीहरूको कमी छैन। तर हामी चाहिँ धर्मलाई भन्दा पनि प्रभु येशू ख्रीष्टसितको सम्बन्ध, परमेश्वरसितको सम्बन्धलाई हामी जोड दिने क्रिस्चियनहरू हौँ। र यस्तो छ। यो छोटो जानकारीको लागि मैले तपाईँको लागि यो भिडियो मेरो पसलबाट बनाएको छु। तपाईँलाई केही जानकारी छ, केही कमेन्ट गर्नु मन छ भने कमेन्ट गर्नुहोस् र मेरो नयाँ च्यानल टिभी वर्ल्डलाई सब्सक्राइब गरेर मलाई साथ दिनुहोस् भनेर म वीरेन्द्र धनुषे अनुरोध गर्दछु। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।